समस्याहरूको चाङ छ। बाढी पहिरो, विपदका घटनाहरू हरेक दिन जस्तो आइरहेछन्। देशमा रोजगारी नपाएर युवाहरू विदेशी रहेका छन्। बाटोघाटो राम्रो छैन, स्वास्थ्य उपचार राम्रो छैन, शिक्षा स्वास्थ्यमा सरकारले राम्रो सुविधा दिन सकिरहेको छैन, हाम्रा पूर्वाधारहरू कमजोर छन्, समस्या समस्या छ वरिपरि। तर नेताको भाषण सुन्दाखेरि यस्तो छ जस्तो लाग्दैन। सत्ता लिप्सामा मस्तहरू प्रधानमन्त्री हुन अथवा कुर्सी हत्याउनुमै लालायित छन्। कसैलाई फेरि राजा निम्त्याउनु परेको छ, कसैलाई फेरि गणतन्त्रलाई जीवित राख्नु परेको छ। यहाँ एउटा मिसप्लेस प्रायोरिटिज भनिन्छ, कसैको पनि प्राथमिकताहरू ठाउँमा छैन, जहाँ हुनुपर्ने हो त्यहाँनिर कहीँ पनि छैन। र यो सबै भइरहँदाखेरि हैन, याद आउँछ भूपी शेरचनको एउटा कविता, यो हल्लै हल्लाको देश हो। यो हल्लै हल्लाको देश हो। कानमा इयरफोन लगाउनु पर्ने बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताका जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्, काठका खुट्टाहरू जहाँ रेसमा विजेता हुन्छन् र जहाँ प्लास्टर गरिएका हातहरूमा सुरक्षाको सङ्गीन थमाइन्छ, जहाँ बाटो र अट्टालिकाहरूका ढोका अगाडि डोकोका ढोका र खर्पनको खर्पन, ट्रकका ट्रक आत्माका मण्डी सजाइन्छ, स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन् र जहाँ निधारभरि कर्कट पाटा जस्तै चाउरी परिसकेकाहरू तन्नेरीहरूका अगुवा हुन्छन्, जहाँ जतिसुकै व्यभिचारीको पनि इज्जतको वास एन्ड वेयर क्रिज कहिले बिग्रिँदैन, जहाँ जतिसुकै पाप गरेको वेश्याको पनि अनुहारको टेरेलिनको छाला कहिल्यै खुम्चिन्न, जहाँ कृषि मेलाहरूमा दोब्बर उब्जनी हुने बिउहरूको प्रदर्शनी गरिन्छ र जहाँ खडेरी र अनिकालका संसारले भरिन्छ, जहाँ बागमती र विष्णुमतीको साटोमा अब बियर र विस्की बग्दछन्, र जहाँ अब पशुपतिनाथ र स्वयम्भूनाथका मन्दिरहरूको उपयोग तिनका प्रसाद खानमा कम र तिनका पछाडिको वनहरूमा आडम र ईदको वर्जित फल खानमा बढ्ता गरिन्छ, जहाँ चिनीको कारखानाले चिनी होइन रक्सी मात्र बनाउँछ र जहाँका स्वतन्त्र आमाहरूले छोरा होइन लाउरे मात्र जन्माउँछन्, जहाँ ऋण तिर्नका लागि महाकविले असमयमै मर्नुपर्दछ, जहाँ स्वदेशको पीरले बहुलाएको कविले विदेशी अस्पतालको शरण पर्नुपर्दछ र जहाँ सरस्वतीकी एक्ली छोरीले बिना उपचार भैँसोमै कुजिएर जीवन बिताउनु पर्दछ, जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई then सम्झाउँछ र बिदाको बेलामा उसित उसको विदेशी क्यामेराको then माग्दछ, जहाँ तन्नेरीहरू किल्ला काङ्गडा र नालापानीको गीत गाउँदै अब कवाच खेल्छन् टाई र कोटको कलरमा खुकुरी भिरेर। यो देशमा मलाई भन्न कर लाग्छ आफ्नो मुटु चिरेर कि ए मेरा देशवासीहरू हो, ए मेरा देशका राष्ट्रकविहरू हो, ए मेरा देशका सम्माननीय नेताहरू हो, भन्न मन लाग्छ भने भन मलाई स्वदेश निन्दक वा घृणा चिन्तक, तर यो देश तिम्रो जत्तिकै मेरो पनि देश हो। अंशबन्डा गर्ने हो भने पनि यो देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ। यही भावनाले मलाई यो भन्न बाध्य गराउँछ र आँट दिलाउँछ यो भन्न कि यो देश कि हल्लै हल्लाको देश हो, कि यो हल्लै हल्लाको देश हो। खनेर हेर्ने हो भने यहाँका प्रत्येक घरहरूका जगमा यहाँ फगत हल्लै हल्ला थुप्रिएको पाइनेछ। त्यसैले यो हल्लै हल्लाको देश हो, यो हल्लै हल्लामाथि उभिएको देश हो, यो हल्लै हल्लामाथि उठेको देश हो, यो हल्लै हल्लाको देश हो।